गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण व्यवस्थापनमा लाग्नुभएका, प्रविधिमा लाग्नुभएका र श्रीमद्भागवत महापुराणलाई स्वाध्याय गर्ने इच्छाले उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूमा स्वागतपूर्वक प्रणाम छ। आउनुहोस्, अब धेरै कुरा नगरिकन छैटौँ अध्याय हाम्रो, छैटौँ स्कन्ध हाम्रो चलिरहेको छ, नौवां अध्याय हाम्रो चलिरहेको छ। यति सुन्दर देवताहरूको स्तुति, भगवानको प्रत्यक्ष स्तुति यहाँ देवताहरूका द्वारा यहाँ गरिएको छ। मुख्य रूपमा शास्त्रहरूमा कुनै पनि स्तुति हजुरले यदि देख्नुहुन्छ, पढ्नुहुन्छ भनेपछि सबभन्दा ठुलो कुरा के हो हजुरलाई थाहा छ? सबभन्दा ठुलो कुरा हो हजुरको मनको भाव, है। सुन्दर भावका द्वारा हामीले भगवानको स्तुति गर्ने, हैन। जब हामी भावलाई हेर्छौँ नि, जब हामी भावको विचार गर्छौँ नि, भावको विचार गरेपछि फेरि हजुरले श्लोक होस्, गद्य होस्, पद्य होस्, यो कसरी पढेको छ, कुन लयमा पढेको छ, कस्तो व्याकरणमा पढेको छ, शुद्ध पढेको छ कि अशुद्ध पढेको छ, यसको मतलब हुँदैन। भक्तिमा के ठुलो रहेछ? भक्तिमा ठुलो हो भाव हजुरको, हैन? अनि भाव कस्तो हुनुपर्छ? सहज हुनुपर्छ। जसरी हजुरले पढ्दै आउनु भएको छ त्यसरी पढ्नुपर्छ, हैन? त्यो सजिलो लाग्छ, हैन? अब अन्तिम अन्तिम समयमा अब जसले भर्खरै सिक्दै हुनुहुन्छ, अब म देखा सिकी गरेर अब त म एकदम वैदिक व्याकरणको ज्ञाता बनेर विद्वानै बनेर श्लोक उच्चारण गर्छु भनेर ज्यादा, हैन, ज्यादा आफूमा आफै फुर्ती लगाउनु हुँदैन। साधारण रूपले, सहज रूपले कसरी म भगवानको स्तुति गर्न सक्छु यसमा ध्यान दिनुहोस्, हैन? सहज रूपमा हजुरले जस्तो सहज रूपमा, जति शुद्धताका साथमा, त्यो पनि छ है, जति शुद्धताका साथमा हुन सक्यो अनि जति सजिलो गरी हुन सक्यो, शुद्ध भावका साथमा, शुद्ध प्रेमका साथमा भगवानको स्तुति गर्नु पर्दछ। यसमा विचार गर्नुहोला हजुरहरू सबैले, हैन? अनि कहिलेकाहीँ त लहर चल्छ नि, लहर यस्तै हो। अहिले यो लहर चलेको छ, यसरी म श्लोक उच्चारण गरौँ, राम्रै हो। लहरका साथमा जान सक्नु पर्यो, कहीँ यस्तो नहोस् न यताको लहरमा रहला न उताको लहरमा पुगिएला, बीचको लहरैमा रहला। त्यसैले सावधान भएर शिक्षालाई ग्रहण गर्नु पर्दछ। शिक्षा लिने बेलामा को शिक्षा, को ज्ञान मेरा लागि उपयुक्त छ, कसमा म पार पाउन सक्छु, यसको विचार कसले गर्ने हो? जसले शिक्षा लिने हो, हैन? शिक्षा दिनेवाला त अनेक प्रकारले शिक्षा दिने हुन्छन्, लिनेवालाको कुरा हो मेरो पात्रता कस्तो छ। अच्छा, यो सबै कुरा गरिरहँदा छैटौँ स्कन्धमा देवताहरूले भगवानको स्तुति गरिरहनु भएको छ। नौवां अध्यायमा छौँ, 41वां श्लोकमा हामी पुगेका छौँ। अच्छा, मैले कहिले श्लोक भन्छु, कहिले गद्यांश भनेर भन्छु है। अनि यसलाई दण्डक भनिने पनि गरिन्छ है। यो अन्य ठाउँमा प्रयोग भएको देखिँदैन। के भनेको दण्डक रूपमा पनि यसलाई लिइन्छ। त अब त्यही शब्दलाई उच्चारण गर्दै अहिले मैले भन्छु 42वां दण्डकलाई के गरौँ हामी प्रारम्भ गरौँ। त यसलाई पढ्नु होला बडा सतर्कताका साथमा। अथ भगवंस्तवास्माभिः अखिल जगदुत्पत्ति स्थिति लय निमित्तायमान दिव्यमाया विनोदस्य सकल जीवनिकायानामन्तर्हृदयेषु बहिरपि च ब्रह्मप्रत्यगात्मस्वरूपेण प्रधानरूपेण च यथा देशकालदेहावस्थानविशेषं तदुपादानोपलम्भकतयानुभवतः सर्वप्रत्ययसाक्षिण आकाशशरीरस्य साक्षात् परब्रह्मणः परमात्मनः कियानिह वा अर्थविशेषो विज्ञापनीयः स्यात् विस्फुलिङ्गादिभिरिव हिरण्यरेतसः। अब यहाँ एउटा कुरा, यहाँ भगवानसँग कस्तो कुरालाई यहाँ भन्नुभएको छ भनेपछि हजुरले आगो बलेको देख्नु भएको छ नि। आगो बलेको हामीले देखिरहँदा आगोबाट के हुन्छ, माथि ज्वालाहरू, त्यो आगोको कणहरू बाहिर निस्किरहेका हुन्छन्। यति त देख्नु भएको छ हैन, आगो माथि निस्किरहेको। अब त्यो आगोको त्यो जो कण बाहिर निस्किएको हुन्छ, ज्योति रूपमा जो बाहिर निस्किएको हुन्छ, त्यसले आगोलाई प्रकाशित गर्दैन। किन भनेपछि आगोबाट नै ती सासाना अग्निका ज्वालाहरू, अग्निका कणहरू उत्पन्न भएका हुन् है। अब ती सानसाना कणले अग्निलाई प्रकाशित गर्दैनन्। अब मेरो यो भनेको हजुरले बुझ्नुभयो भने म अगाडि बढौँ। बुझ्नुभयो? आगो, अच्छा फेरि भन्छु है, मैले फेरि भन्छु, बुझ्नुहोस् के, अनि मेरो वाक्यलाई हजुरले सम्झन सक्नुहुन्छ। आगो बल्यो, आगो हैन, आगो बलेपछि माथि ज्वाला उठ्यो, ती सानसाना चिनगारीहरू, कहीँ कण भन्नुहोस्, ज्वालाका टुक्रा भन्नुहोस्, के आगोको के भन्छ, चोइला भन्नुहोस्, के भन्छ, अब के भाषा हुन्छ मलाई थाहा छैन। हिन्दीमा चाहिँ चिनगारी भन्छ, माथि सानसाना आगाका कणहरू है। त्यसलाई आफूले बुझ्नेवाला भाषामा रूपान्तरण गर्नुहोला। अब यी आगोको कण कहाँबाट उत्पन्न भयो एकपटक चिन्तन गर्नुहोस् त। आगोबाट उत्पन्न भएका ती कण हुन्, ज्वालाहरू हुन्।
अब ती जो ज्वालाहरू चिनगारी जो माथि उठे, यस्ता चिनगारीहरूले, यस्ता ज्वालाका टुक्राहरूले, कणहरूले बलिरहेको आगोलाई प्रकाशित गर्दैनन्, गर्न सक्दैनन्, किनकि त्यसको उत्पत्ति जहाँबाट भएको हो त्यो आफैमा समर्थ छ है, त्यो आफैमा समर्थ छ। त्यो समर्थ भएका कारणले त्यो त्यसबाट उत्पन्न भएकाले त्यसलाई पूर्ण रूपमा प्रकाशित गर्न सक्दैन, किनकि ऊ आफै स्वयं प्रकाशित छ। अब मेरो भनेको बुझ्नुभयो भने ठिक छ। यो मैले किन भनेको हुँ भनेपछि हामी परमात्माबाट उत्पन्न भएका हौँ। परमात्मा पूर्ण हो, परमात्मा सिन्धु हो, हामी अपूर्ण हौँ, हामी बिन्दु हौँ, हामी एक सूक्ष्म कण हौँ, हैन? जहाँबाट हामी उत्पन्न भएर आयौँ त्यसै परमात्मालाई हामी कणका रूपमा छौँ अनि एउटा अपूर्ण रूपमा छौँ। हामी त्यो आगोको चिनगारी हौँ जसले आगोलाई पूर्ण रूपमा देखाउन सक्दैन। त्यस्तै हामीले पनि एक अंशका रूपमा, एक आत्माका रूपमा, एक जीवका रूपमा सम्पूर्ण आगोलाई प्रकाशित गर्न सक्दैनौँ, अर्थात् परमात्मालाई बताउन सक्दैनौँ। है भाइ, मेरो बुद्धि यति हो, योभन्दा ज्यादा मैले वर्णन गर्नेवाला मेरो दिमागभित्र रहेन। यदि हजुरले बुझ्न सक्नुभयो मेरो भनाइलाई भनेपछि राम्रो, हैन? यदि बुझ्नुभयो भने धेरै राम्रो, यदि बुझ्न सक्नु भएन भने फेरि पनि पुस्तक पढ्नुहोला, अर्थ बताउँला, त्यहाँबाट आफै बुझ्ने प्रयास हजुरले गर्नुहोला। त कुरा यहाँ के आयो? हे प्रभु, हामीमा यस्तो सामर्थ्य छैन कि हामीले हजुरलाई प्रकाशित गर्न सक्छौँ। हजुर कस्तो? यो संसारलाई उत्पत्ति गर्ने, पालन गर्ने, संहार गर्ने हुनुहुन्छ अनि सबैमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। हामी हजुरका बारेमा राम्ररी बताउन, जनाउन, ज्ञापन गर्न सक्दैनौँ। अब हामी हजुरको यस्तो उस्तो भनेर हामी के यहाँ स्तुति गरौँ है? हामी के स्तुति गरौँ, कुन प्रकारको स्तुति गरौँ, हैन? स्तुति कसका बारेमा गरिन्छ? जसका बारेमा राम्ररी थाहा हुन्छ। ऊ त यस्तो, ऊ त यस्तो, उहाँ त यस्तो, उहाँ त यस्तो। हामीलाई के थाहा हजुर कस्तो? हजुर जस्तो त्यस्तै ठिक छ। हजुर निर्लिप्त हुनुहुन्छ, हजुर सर्वगत हुनुहुन्छ, हजुर स्वयं परमात्मा हुनुहुन्छ। हामी हजुरका बारेमा धेरै भन्न सक्दैनौँ, किनकि हामीलाई थाहा छैन, हैन? हामी के हौँ? एक अंश मात्रै हौँ। अब एक समुद्रबाट उठेको एक थोपा बिन्दुले, हालाकि त्यसैको अंश हो। अब अर्को उदाहरण पनि दिए है, समुद्रबाट उत्पन्न भएको या हाम्रा नजिक रहेको एक थोपा जल पनि के हो? त्यो जल सागरको अंश हो, तर एक थोपा जलले समुद्र यस्तो छ भनेर के वर्णन गर्नु, के गर्न सक्नु, हैन? त्यो त अगाध छ। यस्तै हो हामीले परमात्माको वर्णन गर्नु। अब कसैले भन्छ मैले त धेरै जानेको छु भनेपछि त्यो के हो? त्यो सबै मपाई गरेको हो। उपनिषदले के भन्छ? वेदान्तका बारेमा, ब्रह्मका बारेमा, परमात्माका बारेमा के भन्छ वेदान्तले? के भन्छ उपनिषदले? उपनिषदले भन्छ ए हेर, सुन्नुहोस् है, ए हेर, यदि कसैले भन्छ मैले परमात्माका बारेमा जानेको छु, ब्रह्मका बारेमा जानेको छु, खुब बोल्छ, हैन? जस्तै म बोलिरहेको छु, खुब बोल्छ, खुब कुरा गर्छ भनेर सम्झनुहोस्, त्यो निपट मूर्ख हो। जसले भन्छ मैले जानेको छु त्यही के हो, परमात्माका बारेमा जानेको छु भन्ने वाला त्यो के हो, मूर्ख हो। अनि जो ज्ञानी हो, ज्ञानीले कहिले पनि म जान्दछु भनेर भन्दैन, परमात्मालाई म जान्नै सक्दिनँ, म त अपूर्ण हुँ, परमात्मा पूर्ण हुनुहुन्छ भनेर भन्दछ। सम्झनुहोस् है। अब कसैले भन्छ ए मलाई त यो कुरा थाहा, ऊ कुरा थाहा, ब्रह्मका बारेमा म यस्तो प्रतिपादन गर्न सक्छु, उस्तो प्रतिपादन गर्न सक्छु, भगवानका बारेमा मलाई यस्तो याद छ, यो सबैलाई उपनिषदले भनेका कुरा है। उपनिषदले भन्छ यी सबै निपट मूर्ख हुन्। त प्रभु हामी हजुरका बारेमा देवताहरूले भनिरहेका छन्, हामी हजुरका बारेमा केही पनि जान्दैनौँ है। कति नम्बर श्लोकमा हजुर पुग्नुभयो? म त कहाँ पुगे हो, हजुर कहाँ पुग्नुभयो? अच्छा, म त कहीँ पुगेको छैन। 41 पछिको 42वालाई हेरौँ है। अथ भगवान, अब यो कुरालाई हेर्नुहोस् हो, मैले कोही गफ लगाउने मेरो इच्छा होइन हो, कुरा बुझ्नु हो, मलाई कुनै गफ लगाउने सोख छैन, हैन, कहीँ कुनै, मलाई एउटै इच्छा हो, यो जो अब भनिनेवाला यहाँ भागवतमा जो उपदेश दिएको छ, यो उपदेशलाई हजुरले राम्ररी बुझ्न सक्नुहोला भनेर यो गन्थन मन्थन गरेको मैले, बस है। अब आउनेवाला कुरालाई हजुरले राम्ररी बुझ्ने प्रयास गर्नुहोला, मेरा यिनै भनाइलाई याद राखिराख्नुहोला। अब म अर्थमा गएँ है हजुर, ल अब अर्थमा गए, अर्थमा यहाँ हेर्नुहोला के भनियो, अथ भगवान, अथ त्यसैले हे भगवान, तव अस्माभि अखिल जगत उत्पत्ति स्थिति लय निमित्तायमान दिव्य माया विनोदस्य। हे प्रभु, भगवंस तव अस्माभि, अस्माभि हामीहरूका द्वारा, तव हजुरको के कुरालाई, अखिल जगत उत्पत्ति स्थिति लय निमित्तायमान दिव्य माया विनोदस्य। हे प्रभु, हजुर त अखिल जगत यो सम्पूर्ण संसारको जो उत्पत्ति गर्नुहुन्छ, जो सृष्टि गर्नुहुन्छ, जो स्थिति माने पालन गर्नुहुन्छ, लय माने जो संहार गर्नुहुन्छ, यसका लागि जो निमित्त छ, को जो हजुरको यो सबै कुराको कारण छ, यो जो हजुरको शक्ति छ, हजुरको जो माया शक्ति छ, यसका साथ त हजुरले विनोद गरिरहनुहुन्छ, हैन? यसलाई त विनोद, यसलाई त खेलाइरहनुहुन्छ। यस्तो हजुर सकल जीव निकायानाम अन्तर्हृदयेषु बहिरपि च। हजुर कस्तो प्रभु? सकल जीव निकायानाम, सम्पूर्ण जीव समूहहरूको, निकाय भन्नाले समूह, समूहहरूको अन्तर्हृदयेषु भित्री हृदयमा हजुर रहनुहुन्छ। सबैका भित्र, हैन, सबैका भित्र, भित्र भन्नाले अन्तर्यामी रूपले अन्तर्हृदयमा, जसलाई हजुरले हृदय भन्नुहुन्छ, जसलाई हजुरले अन्तःकरण भन्नुहुन्छ, जसलाई भित्र चेतन भन्नुहुन्छ, यसमा है एक एक शब्दलाई गम्भीर रूपमा बुझ्नुहोला। त यसलाई यसका य भन्नाले सम्पूर्ण प्राणीहरू उनीहरूको समूहका अन्तर्हृदयेषु भित्रको हृदयमा, अन्तःकरणमा अच्छा, भित्र हजुर रहनुहुन्छ त बाहिर को रहन्छ? यो सारा संसारलाई कसले चलाएको छ? ए, भित्र मात्रै होइनन्, बहिरपि च। हेर्नुहोस् है, भित्र मात्रै होइनन्, बहिरपि च। हजुर सबै जीवहरूका अन्तःकरणमा अन्तर्यामी रूपले बस्नुहुन्छ। बहिरपि, बाहिर पनि हजुर नै विराजमान हुनुहुन्छ। कसरी कसरी रहनुहुन्छ त यहाँ बताइयो, ब्रह्म प्रत्यग आत्मस्वरूपेण। अब ब्रह्म रूपले, अन्तर्यामी स्वरूपले हजुर के गर्नुहुन्छ? सबै प्राणीहरूका बाहिर पनि भित्र पनि विराजमान हुनुहुन्छ, हैन? भित्र चेतनाको रूपले। चेतना भन्नाले हजुरले बुझ्नुभयो कि नै? बुझ्नुहुन्छ है, बुझ्नुहुन्छ नि? चेतनालाई बुझ्नुहुन्छ कि नै? यसो गर्नुहोस् नि, हैन? यदि समझदार सबै बुझ्नुहुन्छ, हैन? अरे कसैले भन्छ, कसैले टाउको हल्लाउनु भएन अर्थात् बुझ्नु भएन, हैन? टाउको हल्लाउनु भएन अर्थात् बुझ्नु भएन। त यो चेतना के हो? के ज्यादा दिमाग थोडी लगाउनु छ, चेतना भन्ने के हो, हैन? हजुर हाँस्नु भयो अहिले, हजुरले टाउको हल्लाउनु भयो, हो यो हजुरले हाँसेको, यो हजुरले टाउको हल्लाएको, यही हजुरको चेतना हो। कुरा बुझ्नुभयो? कहीँ अर्को ठाउँमा खोज्न जानु थोडी छ र, हाँ? यो जो हजुरले अहिले हाँस्नुभयो, अहिले जो टाउको हल्लाउनु भयो, अलि यो किताबलाई अर्काई फर्काई गर्नुभयो हातले, यही चेतना हो, यही आत्मा हो, यही दिव्य शरीर हो, यही परमात्माको रूप हो, हैन? अनि यो चेतना एकछिन बाहिर जाने बित्तिकै उभिएको मान्छे पनि बसेको मान्छे पुत्र पछाडि ढल्छ, जय सियाराम, राम नाम सत्य है, है? हुन्छ कि हुँदैन? हो, यो हाँस्नेवाला, यो बोल्नेवाला यही आत्मा हो, यही चेतना हो, अनि यही परमात्मा हो। हाँ? यही के हो? यही परमात्मा हो। अरे भगवानलाई खोज्न हामी कहाँ कहाँ जान्छौँ? आफूभित्र बसेको भगवानलाई त कहिले चिन्दैन, कहिले मान्दैन, हाँ? कहिले चिन्दैन, कहिले मान्दैन। यहीँनिर ध्यानमा बसेर मेरो हृदयका भित्र बसेका हे भगवान हजुरलाई नमस्कार छ, यसो गर्दा के बिग्रिन्थ्यो? हाँ? यहाँ यो कथाहरूबाट हजुरले बुझ्नुहोस्, देवताहरूले पहिले के गरे, यही कुरा यही 9वां अध्यायमा हजुरले कथालाई बुझ्नु भएको छ कि छैन? त्यत्तिकै दखुन्नु भएको छ। देवताहरूले कसको स्तुति गरे? आफ्ना अन्तर हृदयमा रहेका सर्वान्तर्यामी भगवानको स्तुति गरेका हुन्। त्यस स्तुतिका फलस्वरूप भगवान प्रत्यक्ष प्रकट भएपछि दोबारा फेरि स्तुति गरेका छन्। दुई स्तुति छ। एक पहिले सबै देवता बसेर आफूभित्र रहेका सर्वान्तर्यामी परमात्माको स्तुति गरेका छन्। अनि दोस्रो स्तुति कहाँ? दोस्रो स्तुति फेरि प्रत्यक्ष प्रकट भएका भगवानको। अब हजुरहरूले भन्नुहोला, अरे यही भित्र रहनेवाला परमात्मा हो, हामी त टीका लगाउँछौँ, हामी त फुल चढाउँछौँ, हामी त पान सुपारी दिन्छौँ, हामी त भगवान्लाई अगाडि मन्दिरमा दक्षिणा चढाउँछौँ, यही भित्र लगाउने भए टीका कहाँ लगाउँ? अरे टीका यहाँ लगाउनुहोस् नि, यहाँ हे परमात्मा भनेर यहाँ टीका लगाउनुहोस्, होइन? अनि पान सुपारी दिनुहोस्, फलफुल पनि दिनुहोस्, यहाँ दिनुहोस् फलफुल, होइन? यहाँ फलफुल दिनुहोस्। अनि त्यसपछि जो दक्षिणा चढाउनुहुन्छ यहाँ राख्नुहोस्। हे प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पण, राख्नु नि गोजीमा है। उनै परमात्माका लागि हेर्नुहोस्, कसैले पनि आजसम्म प्रत्यक्ष अगाडि यी कथाहरूमा छन्, आफ्ना भावनामा छन्, चेतना छ, यही रूपमा छ। भगवान हुनुहुन्छ, यही रूपमा हुनुहुन्छ। जस्तो म छु त्यस्तै हजुर हुनुहुन्छ। जस्तै मेरा भित्र परमात्माको अंश छ, त्यस्तै हजुरका भित्र पनि परमात्माको अंश छ। होइन, म आफूले आफैलाई टीका कसरी लगाउँ भनेपछि यदि दुवै पति पत्नी हुनुहुन्छ भने पतिले पत्नीलाई टीका लगाइदियो, हे भगवती, हे अम्बे, अनि पत्नीले पतिलाई टीका लगाइदियो, हे नारायण, हे भगवान, यो हजुरलाई मैले टीका लगाइदिएँ, आहा क्या राम्रो है। दुवै रोज बिहान टीकाको ओहोर दोहोर गर्नुहोस्, कति ठुलो पूजा भइहाल्यो है। फुल चढाउनुहोस्, माला लगाइदिनुहोस्, होइन, टीका चन्दन गरिदिनुहोस्। हेर्नुहोस् त के हो, प्रत्येक जीवमा जो चेतना छ त्यही परमात्मा हो के, त्यही आत्मा, त्यही परमात्मा। जब यहाँ भागवतमा लेखेको छ, हे प्रभु हजुर त ब्रह्म प्रत्यग आत्मरूपेण, भित्र ब्रह्मका रूपमा, सबैका भित्र ब्रह्म छ, सबैका भित्र चेतना छ। यसो नभए हामी बोल्न सक्थ्यौँ, हामी हाँस्न सक्थ्यौँ, हामी हात चलाउन सक्थ्यौँ, हामी आफ्नो मुन्टो तलमाथि गर्न सक्थ्यौँ? सक्ने थिएनौँ नि त। अनि जुन दिन यो चेतन तत्त्व बाहिरियो त हजुरहरू सबैलाई थाहा छ, होइन? त्यसपछि के हुन्छ भनिराख्नु पर्यो र परेन नि त। त यो सबै रूपमा भित्र बाहिर हजुर नै हुनुहुन्छ। प्रधान रूपेण च, बाहिर प्रधान भन्नाले यो प्रकृतिका रूपमा पनि हजुर नै हुनुहुन्छ। जति यो रुख देख्यौँ, हाँगा देख्यौँ, यो चरा देख्यौँ, पशु पक्षी देख्यौँ, सबमा हजुर नै रहनुहुन्छ, होइन? हजुरले आफ्नो बारीमा बोएको धनियाँमा जीव छ कि छैन? हजुरको पालकमा जीव छ कि छैन? अरू के लगाउनुहुन्छ तरकारी, हरियो तरकारी है, अनि त्यो फर्सीको मुन्टा सुन्टा सब निकालेर आउनुहुन्छ, त्यो फर्सीमा जीव छ कि छैन? सबमा जीव छ, होइन? जीवो जीवस्य आहार, अब त्यो पनि जीव हो, शाक पनि जीव हो, त्यो हाम्रो आहार हो, त्यसलाई परमात्माले हाम्रै लागि बनाउनु भएको छ। तर जीव त त्यो पनि हो, एक योनि त्यसभित्र पनि रहेको छ, यो बुझ्नुहोस्। साग तरकारी पनि एक समयका लागि एक योनिमा जन्म हो, त्यो विपरीत होइन। कहिले हामी पनि त कसैका बारीमा रायो, फर्सी, गोभी, खुर्सानी, धनियाँ भयौँ होला है, हामी पनि त यो कल्पना गर्नुहोस्, अहिलेको भएको यो पनि कोही होला। अब अहिले हामीले त्यही अनुसारले त्यसलाई ग्रहण गर्यौँ। त्यो नभए, यदि त्यसमा आत्मतत्त्व नभएको भए, यदि त्यसमा चेतन तत्त्व नभएको भए, यदि त्यसमा परमात्मा तत्त्व नभएको भए त्यसको वृद्धि कसरी सम्भव थियो ल भन्नुहोस् त। म आफै सम्झनुहोस् नि, हजुरले हेर्नुहुन्छ त्यो रायो मेरो बारीमा लगाएको हो, यो अलि ठुलो भयो कि भएन, बढेको हेर्नुहुन्छ कि नै? ठुलो भएपछि के गरौँला, चटक्क निकालेर भित्र लिएर आउँला। त ठुलो हुनु के हो? ठुलो हुनु त्यसमा रहेको चेतन तत्त्व हो, त्यो बढ्दै जान्छ, होइन? यसरी कल्पना गरेर यदि हजुर सोच्दै जानुहोला भने हजुरका चारैतिर परमात्मा तत्त्वका अतिरिक्त के देखिन्छ? केही पनि हुँदैन, केही पनि हुँदैन है। यसरी चिन्तन गर्नुहोस्, यो भागवतको यसरी चिन्तन गर्नुहोस्। यहाँ भागवतमा के भनियो? हे परमात्मा, यो खालि देवताहरूले भगवानको स्तुति गरे यति मात्रै नसम्झनुहोस्, यसलाई जिउने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, के भनेको रहेछ। सकल जीवनिकायानां अन्तर्हृदयेषु बहिरपि च ब्रह्म प्रत्यग आत्मस्वरूपेण प्रधान रूपेण च। प्रधान रूपेण, यो प्रधान भन्ने के हो थाहा छ हजुरलाई?
यो प्रधान भन्ने के हो? फेरि भन्नु होला पहिले पञ्चायतकालमा प्रधान हुन्थे भनेर है। यो प्रधान भन्नाले के बुझ्नु होला? त्यो पहिलेको पञ्चायतकालमा प्रधान हुन्थे। अझ प्रधान भनेपछि त अब हजुरलाई लाग्ला कस्तो कस्तो है। म पनि कुनै जमानामा कुनै जिल्लाको सदरमुकाममा प्रधान रहेको मान्छे हो। यो शब्द आयो भाइ, मैले यहाँ बताइदिएँ आफ्नो कुरा है, हजुरलाई थाहै छैन होला है। त यहाँ प्रधान माने प्रकृति, यो पहिलेको पञ्चायतकालको प्रधान पञ्च होइन है। लेख्नुहोस्, प्रधान माने प्रकृति, ठिक छ। यो जति पनि प्रकृति हामीले बाहिर देखिरहेका छौँ, हे प्रभु सबैमा हजुर हुनुहुन्छ, प्रधान रूपेण च। अब अगाडि औँलो बढाउनुहोस्, यथा देश काल देहावस्थान विशेषम। यथा देश भन्नाले यो अलग अलग देश भन्नाले स्थानका अनुसारले, काल भन्नाले समयका अनुसारले, देह भन्नाले शरीरका अनुसारले, अवस्थान विशेषम विशेष अवस्था अनुसार हजुर रहनुहुन्छ। कुन देशमा, कुन स्थानमा, कुन समयमा, कुन देह धारण गरेर हजुर रहनुहुन्छ कसैलाई थाहा छैन, हैन? कस्तो गजबको कुरा यहाँ भनिदिनु भयो, हैन? कुन देशमा, कुन समयमा, कुन शरीर धारण गरेर हजुर रहनुहुन्छ कसैलाई थाहा छैन। कहीँ धनियाँमा पो रहनुहुन्छ कि, कहीँ रायोमा पनि रहनुहुन्छ कि, कहीँ मानिसमा पो रहनुहुन्छ कि, कहीँ गाईमा, कहीँ कुकुरमा, कहीँ गधामा, कहीँ घोडामा, के थाहा, सबै ठाउँमा हजुर हुनुहुन्छ। यसैलाई यहाँ भनेको है, यथा देश काल देह अवस्थान विशेषम, हजुरको अवस्था विशेषले। अब हेर्नु, तदुपादानोपलम्भकतया अनुभवतः, तद त्यो वस्तुको उपादान, उपादान कारणका रूपमा उपलम्भकतया अनुभवत, त्यसको प्रकाशकको रूपमा हजुर नै रहनुहुन्छ, हैन? अब आज त मेरो बडा व्याख्या गर्ने मुड चल्या छ है। अब म यत्तिकै हिँड्दै गएँ भने हजुरले उपादान कारण बुझ्नुहुन्न, मलाई थाहा छ। या बुझ्नुभयो हजुरले, यो मैले भनेको यहाँनिर लेखियो नि, जो के लेखियो? अवस्थान विशेषम तद उपादान उपलम्भकतया अनुभवतः। हजुर कस्तो यो संसारमा उपादानका रूपमा, प्रकाशकका रूपमा हजुरलाई नै अनुभव गर्दछन्। अब उपादान बुझ्नुहुन्न, हैन? उपादान भन्नाले, अच्छा हजुरलाई बुझ्ने भाषामा भनौँ, र मेटेरियल। उपादान भन्नाले के हो? र मेटेरियल हो के। जस्तै कुनै वस्तुबाट कुनै अर्को वस्तु बन्दछ, हैन? जसरी कुमालेले घडा बनाउँछ, ठिक छ? के बनाउँछ? घडा बनाउँछ। घडा केबाट बन्छ? अब त हजुरले बुझ्नुभयो केबाट बन्छ? माटोबाट हो। घडा बन्नु जुन कार्य हो त्यसको उपादान कारण र मेटेरियल के हो? माटो हो, ठिक छ। निमित्त को भयो? कुमाले भयो, ठिक छ। यही हो उपादान। त यो जो संसार भयो, यो संसार यो बनियो त यसको सारा र मेटेरियल पनि को हो? हजुर नै हुनुहुन्छ। कुरा बुझियो? यसको र मेटेरियल पनि हजुर नै हुनुहुन्छ।
त यसको उपाद अनि यहाँ बनिसकेपछि देखाइदिनेवाला जो कार्य हो, प्रकाशनको जो कार्य हो, उज्यालो छरिदिनेवाला जो कार्य हो, यो यस्तो हो भनेर बताइदिनेवाला जो हो, यो पनि हजुर नै भएको अनुभवतः। अनि सबैले या हामीले यस प्रकारले अनुभव गर्दछौँ। ठिक छ नि त? बलिहारी गुरु आफ्नो गोविन्द दियो बताई। भगवान त हुनुहुन्छ, तर कसले बताइदियो? गोविन्दलाई गुरुले बताइदियो। त्यस्तै यहाँनिर भनियो, हजुरले संसारमा आफू र मेटेरियल बनेर हजुरले वस्तुको उत्पादन त गरिदिनु भयो, तर त्यो वस्तुलाई कसले बतायो? त्यो वस्तुलाई पनि हजुरले नै बताइदिनु भयो। ठिक छ, यहाँसम्म हामी पुग्यौँ है। यहाँसम्म हामी पुगेपछि अब अगाडि हेर्नु, ठिक छ। त हजुरलाई यस प्रकारले अनुभव गर्दछन्। उपलम्भकतया अनुभवत। अब अर्को शब्द के छ? सर्वप्रत्यय साक्षिण। अब हजुरमा एउटा यस्तो स्थिति छ, यस्तो सामर्थ्य छ, प्रत्येक व्यक्ति, प्रत्येक जीव यसले के गरिरहेको छ, यसले आफ्ना मनभित्र के सोचिरहेको छ, सब कुरा हजुरले थाहा पाउनुहुन्छ। किनभने हजुरकै उपस्थिति भएपछि पो त्यो सोच्नेवाला हुन्छ, विचार गर्नेवाला हुन्छ। अहिले हामी जीवित छौँ, हामीमा चेतनता छ, हामीले सोच्न सक्छौँ, हामीले बोल्न सक्छौँ, हामीले विचार गर्न सक्छौँ। अनि यो जो भित्र अन्तःकरणमा वास गर्नेवाला जो परमात्माको वास छ, उहाँले सबै कुरा जान्नुहुन्छ। किन जान्नुहुन्छ भनेपछि उहाँ साक्षी रूपमा हाम्रै अन्तःकरणमा, हाम्रै शरीरमा रहनुहुन्छ। सर्व प्रत्यय साक्षिण। सर्व प्रत्यय, प्रत्यय भन्नाले यो जीवहरूको जो चित्तवृत्ति छ, मनोस्थिति छ, यसको हजुर साक्षी हुनुहुन्छ। आकाश शरीरस्य, यदि सबैका चित्तवृत्तिमा साक्षीका रूपमा बस्नेवाला हजुर आकाश शरीरस्य। अरे चित्त त शरीर त सानसानो पनि होला है, जसको जस्तो शरीर त्यस्तै हजुरले बस्नुहुन्छ। अब यसको अर्थ भगवान यति सानो हुनुहुन्छ है, यस्तो सम्झनु होला। के सम्झनु होला? अब हाम्रो यो भित्र बस्नेवाला, कमिलाको भित्र पनि बस्नेवाला हैन, अनि त्यो अरू अरू त्यो झिँगा इत्यादि लामखुट्टे आदिको भित्र पनि बस्नेवाला त्यो परमात्मा कति ठुलो होला, यति होला भनेर हजुरले सोच्नुहुन्छ, हामीले सोच्छौँ है। यस्तो हामीले सोच्यौँ कति ठुलो होला त्यो भगवान। अब विचार गर्नुहोस् त, जो भगवान झिँगा आदि सबमा रहन्छ, कमिला आदिमा रहन्छ, अरे त्यस्तो भावमा नफस्नु होला। हाँ, भागवतले भन्छ त्यो सबैका भित्र अन्तर्यामी रूपले सबै जीवको भित्र रहेर सबैको साक्षी भावले रहनेवाला परमात्मा आकाश शरीरस्य। कस्तो शरीरवाला? भगवानको शरीर कस्तो छ, कति ठुलो हुनुहुन्छ। आकाश शरीरस्य, यो जति ठुलो आकाश, व्याप्त आकाश हैन, यति ठुलो यति विशाल हुनुहुन्छ। यति ठुलो यति विशाल हुनुहुन्छ। साक्षात् परब्रह्मण, साक्षात् परब्रह्म स्वरूप परमात्मनः। हे परमात्मा, हजुर सबै वृत्तिका साक्षी हुनुहुन्छ, आकाशका समान विशाल हुनुहुन्छ। फेरि आकाश सर्वगत, सबै ठाउँमा जानेवाला। अझ अर्को आकाश भन्नाले अझ आकाशको एउटा व्याख्या अझ गर्ने मन लाग्यो। हामी आकाश देखेर यो माथि देख्छौँ है, यति ठुलो आकाश। अझ आकाशलाई अर्को एउटा भाषामा के भनिन्छ? यो आकाश कस्तो हो? सर्वगत हो। के हो भन्नुहोस् त? सर्वगत। यो सर्वगतको अर्थ के हो? सबै ठाउँमा जानेवाला। अब सबै ठाउँमा जानेवाला यति ठुलो आकाश हाम्रो शरीरभित्र त छैन होला, सम्झनु होला। होइन, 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 यो हाम्रो शरीरका भित्र पनि छ। शरीरका भित्र कहाँ छ? हो, जो शरीरका भित्र, हजुरले फटाफट उत्तर दिनुहोस् त, शरीरका भित्र कहाँ छ? ल उत्तर आयो। ल हजुरको उत्तरका साथमा मेरो उत्तर मेल गराउनुहोस् त। आकाश हाम्रा शरीरका भित्र कहाँ छ? जहाँ जहाँ शरीरमा खाली ठाउँ छ त्यही आकाश हो। कतिको उत्तर मिल्यो? हाँ भन्नुहोस् न, यसरी कतिको उत्तर मिल्यो? जतिको उत्तर मिल्यो सबै मेरा परमात्मा जय हो, यति यति ज्ञान भयो। अनि जसको उत्तर मिलेन अब दोबारा सोधेमा उत्तर मिल्छ, किनकि अब हामीले थाहा पायौँ। त शरीरभित्रको जो रिक्त स्थान हो, खाली ठाउँ हो, त्यो आकाश हो। आकाश जति ठुलो शरीरवाला हजुर हुनुहुन्छ, तर सानो सानो ठाउँमा जो रिक्त स्थान छ, जो खाली स्थान छ, त्यहाँ पनि हजुर हुनुहुन्छ। ल आज मलाई के भयो, एकै श्लोक पनि नसक्ने भयो। आज ज्यादै अर्को मुड लाग्यो क्या। फेरि हजुरहरूले भन्नुहोला यसरी त 4 वर्ष होइन, त 12 वर्षमा पनि यो भागवत सक्दैन, होइन? कुनै दिन यो फटाफट सिद्ध्याएमा, यसको पूर्णाहुति गर्न पाएमा, अर्को कार्यक्रम चलाउन पाएमा हुन्थ्यो भन्ने होला है। ल अलिकति पानी। ल अब जस्तो होस् जे होस् होइन, त्यो हाम्रो इन्जिनियर साहब हाम्रो धनसिंह बडालजी बडा मक्क हुनुभएको छ होइन। एउटा भन्दै त्यो उहाँले सुन्नुभएको छ, ए ज्या करे, एउटा यस्तै कथा छ कि ज्या करे छोड बाँकी कुरा। अब इन्जिनियर साहब भन्नाले हाम्रो यसमा त धेरै इन्जिनियरहरू पनि छन् है, सबैलाई भनिदिएको होइन, सब दादा दादा छन् मेरा सब यहाँ, सबैले बुझ्नुहुन्छ मैले कस कसलाई भने भनेर। अब यो धनसिंहजी उहाँ त निमित्त मात्र हो होइन, सबैलाई मैले भनेको छु बडा प्रेमले है। ल अब जति दिन होस्, एक श्लोक पढिए पढियोस्, नपढिए नपढियोस्, 10 श्लोक पढिए पढियोस्, व्याख्या भए होस्, जति दिन पढाउनु पर्ने होला भगवान्ले यो पढ भनेर त्यति दिन पढाउला, जति व्याख्या गर्नुपर्ने होला त्यति दिन व्याख्या गरौँला। जुन दिन बोलिरहेको यो मुखलाई बन्द गरिदिए म के गरौँ है, त्यसपछि त चुप्प हुनु पर्ला नि त होइन। हाम्रो बस केही पनि चल्दैन। अब यहाँ हाम्रो माताजीले पनि दुई दुई गिलास पानी ल्याएर यहाँ कहिले तातो पानी कहिले गुर्जो पानी, बडा परेशान छन् यिनीहरू पनि, के गर्ने अब। आकाश शरीरस्य, यो सूक्ष्म रूपमा अन्तर हृदयमा साक्षी भएका परमात्मा यो आकाश शरीरवाला यति ठुलो विशाल हुनुहुन्छ। साक्षात् परब्रह्मण, साक्षात् परब्रह्म हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। हे परमात्मा, कियानिहवा, कियान इह, कति यहाँ अहिले हामीले हजुरको स्तुति गरौँ या भनौँ हामी के भनौँ, यो कियान भन्नेवाला कति के भन्ने अर्थमा जान्छ कि हामीले हजुरका बारेमा के कुरा गरौँ, अर्थ विशेष हो। अब धेरै धेरै कुरा गरेर के फाइदा, यहाँ सिधा भने भाइ अब ज्यादा गफ नगर, पोइन्टमा आऊ। देवताहरूले के भनिरहेछन्, अब हामी ज्यादा गफ गर्दैनौँ, अब हामी कहाँ आउँछौँ? पोइन्टमा आउँछौँ। यसैलाई भनिएको यहाँ कियानी हवा, धेरै के कुरा गरौँ, अर्थ विशेषो विज्ञापनीय। अब जे कुरा भन्नुपर्ने हो महाराज, अब हामी त्यो कुरा गर्दछौँ। लगभग स्तुति गरेको यही, यस्ता यस्ता शब्द प्रयोग गरेको यही छ, यसपछि यति ज्यादा छैन है, त्यसैले अलिकति जोर लगाइदिएको। यहाँ भन्नुहुन्छ यो जो यहाँनिर अब कति कुरा गर्नु अर्थ विशेष हो, जे अर्थ हो, जे परम अर्थ हो, जो लक्ष्य हो, जो गन्तव्य हो, जो विशेष अर्थ, जो आफ्नो प्रयोजन हो, विज्ञापनीय स्यात्। अब त्यसलाई भन्नुपर्ने होला, बताइदिनु पर्ने होला, हैन? अब यहाँनिर हेर्नु, हामीले कति स्तुति गरेर हजुरको पूर्ति हुन्छ र हजुरलाई बताउन सक्छौँ र, हैन? कोही भगवानलाई हाम्रो स्तुतिले के पुरा होला भन्नुहोस् त? हामीले जति स्तुति गरे पनि परमात्माको रूप अझ बाँकी नै रहन्छ। अघि जो मैले जहाँबाट सुरु गरेको थिएँ त्यसलाई जान्नुपर्नेवाला कुरा अब छ। के भनियो? विस्फुलिङ्गादिभिरिव हिरण्यरेतसः। यो विस्फुलिङ्गादिभिः जो अग्निका ज्वालाहरू उठे, जो अग्निका कणहरू उठे, हैन, जो अग्निका त्यो माथि उठेका झिल्काहरू छन्, यसले हिरण्यरेतसैव, हिरण्यरेतसः, यो अग्निको स्वरूपलाई प्रकाशित गर्न सक्दैन। त्यसैले आकाश झैँ निर्विकार र निर्लिप्त रहनुहुने हजुर साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले हे भगवान, जसरी अग्निका झिल्काहरूले अग्निलाई प्रकाशित गर्न सक्दैनन्, त्यसै गरी हामी पनि हाम्रो प्रयोजन वा कुनै पनि स्वार्थ बताउन सक्दैनौँ। हजुर आफै जान्नुहुन्छ यहाँ के कुरा गर्न यिनीहरू आएका हुन्, हैन? यहाँ के कुरा गर्न आएका हुन्? किन भनेपछि हजुर सबैका अन्तःकरणमा रहनेवाला, अन्तःकरण भन्नाले मन, बुद्धि, चित्त, अहंकार, यसको भित्र भावना कस्तो छ, मनको चिन्तन कस्तो छ, बुद्धिमा के छ, हजुर सबै कुरा बुझ्नुहुन्छ। हजुर सबै बुद्धिका साक्षी हुनुहुन्छ। आकाशका समान निर्लिप्त हजुर परब्रह्म परमात्मा हुनुहुन्छ। हजुरलाई सबै कुरा थाहा छ, हामीले धेरै भनिरहनु पर्दैन। ल, अब त म रोकिए हो अर्थमा है, अब त रोकिए। यो 42 नम्बरको अलिकति यो चिन्तन गर्दा गर्दा अलिकति मस्तीमा आज मैले ज्यादा बोलिदिएँ है, हैन, ज्यादा बोलिदिएँ। अरे बोले त बोले, यसमा के अप्ठ्यारो थोडी छ, बोलिदिए त बोलियो। अब अर्कोमा जाउँ, धेरै कुरा। अब मैले जो सुरुमा प्रार्थना गरेँ, हजुरहरूसँग निवेदन गरेको हुँ, मैले निवेदन के गरेको हुँ भनेपछि कहिले पनि भाषामा, ज्ञानमा, अरू कुरामा नजानु होला, भावमा जानु होला। यहाँ मैले प्रारम्भ के कुराबाट गरेको थिएँ? अग्निको झिल्काले, अग्निको ज्वालाले या अग्निको एक कणले सम्पूर्ण अग्निलाई बताउन सक्दैन। हामी त आफ्नो भावका अनुसारले परमात्मालाई हामी जान्ने प्रयास गर्ने हौँ। ल, यति यति भनौँ, फेरि अझ म त्यही दोहोरिएँ भने फेरि अझ धेरै कुरा हुन्छन् है। अब म जाउँ कति नम्बरको श्लोकमा। श्लोक भने अघि मैले के भने याद छ? याद छ हजुरहरूलाई? एक ठाउँमा श्लोक भने, एक ठाउँमा गद्य भने, एक ठाउँमा गद्यांश भने, या वाक्यांश भने, तर एउटा शब्द अरू भनेको थिएँ, जसलाई मैले भनेको थिएँ दण्डक। ल, कतिको मिल्यो है? यो दण्डक भनेको थिएँ है मैले। ल, अब अर्को दण्डकमा जाउँ।
अतएव स्वयं तदुपकल्पयास्माकं भगवतः परमगुरो तव चरण शतपलाशच्छायां विविध वृजिन संसार परिश्रमो पशमनीमुपसृतानां वयं यत् कामेनोपसादिताः। अब हामी धेरै कुरा गर्दैनौँ प्रभु, हाम्रो मनमा जे इच्छा हो प्रभु, जुन अभिलाषाले हामी यहाँ आएका हौँ त्यसलाई पूर्ण गरिदिनुहोस्। हजुर त सबै कुरा जान्नुहुन्छ हैन, हजुरको चरणको छत्र छायामा हामी आएका हौँ। अब भगवानका सामुन्ने धेरै फुर्ती लगाउनु हुँदैन नि त, हैन? धेरै कुरा आफूलाई जानेर ए यस्तो म त यस कारणले आए उस कारणले आए, अरे परमात्मा सर्वव्यापक हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ, हजुरका अन्तर हृदयमा के भाव छ यो सबै कुरा जान्नुहुन्छ। त भगवानमा छोडिदिनुहोस्, हे प्रभु हजुर नै जान्नुहुन्छ, जे गर्नु छ गर, हैन? यस प्रकारको भावका साथमा अगाडि बढ्नुहोस्। अब यहाँनिर भगवानमा शरणागति भए को ती देवताहरू, अतएव हजुर नै सर्व हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ। अतएव त्यसैले स्वयं, स्वयं भन्नाले आफै के, स्वयं के, तदुपकल्पय अस्माकं, तत् उपकल्पय सम्पादय, उपकल्पय माने सम्पादय, हाम्रो काम सम्पादित गरिदिनुहोस्। अस्माकं स्वयं उपकल्पय के भगवतः, हजुर भगवान ऐश्वर्यशाली परम गुरु हो, हजुर के हुनुहुन्छ? परम गुरु हुनुहुन्छ। तव चरण शतपलाश छाया, तव चरण हजुरका चरण कमलको यो जो छत्र छायामा भन्छन् नि, हजुरका चरण कमलको, शतपलाश भन्नाले कमलको, चरण कमलको छायाम छत्र छायामा विविध वृजिन अनेक प्रकारका यी पापबाट उत्पन्न भएका यो के हो? संसार हो, जहाँ हामीले अनेक कर्म गर्यौं, त्यसका कारणले संसार चक्रमा हामी घुम्यौं। अनि यो संसारमा घुम्दा घुम्दै जति पनि परिश्रम, जति पनि यो मेहनत भइरहेको छ, अनेक परिश्रम गरिरहेका छौँ। उपशमनीम उपश्रितानाम, जति पनि यो ताप छ यसलाई हजुरले शान्त पारिदिनुहोस्। अनि हजुरका शरणमा आएका, उपश्रितानाम हजुरको चरणमा पुगेका, वयम यद कामेन उपसादिता, यद कामेन जुन कामनाका साथमा, जुन अभिलाषाका साथमा, जो इच्छाका साथमा उपसादिता हामी यहाँ आएका छौँ। वाक्य पुरा भएन, फेरि सुरुमा हेर्नुहोस्, स्वयं तदुपकल्पय, हे प्रभु त्यसलाई आफै पुरा गरिदिनुहोस्। अथो ईश जहि त्वाष्ट्रं ग्रसन्तं भुवनत्रयं ग्रस्तानि येन नः कृष्ण तेजा शस्त्रा युधानि च। हे भगवान, यो वृतासुरले हामीलाई धेरै ग्रस्त गरेको छ, हामीलाई निल्न खोजेको छ, हामीलाई मार्न खोजेको छ। हे प्रभु, यसलाई हजुरले मारिदिनुहोस्, वृतासुरको वध गरिदिनुहोस्। अथो यस कारणले हामी उपस्थित भएका हे ईश, ईश भन्नाले सर्वशक्तिमान हे परमात्मा, जहि त्वाष्ट्रम, यो त्वाष्ट्रम त्वष्टाका पुत्र को वृतासुरलाई जहि वध गरिदिनुहोस्। यो कस्तो छ? ग्रसन्तम भुवनत्रयम, तीनै लोकलाई ग्रसन्तम, ग्रस्न गइरहेको छ।
त्यसलाई निस्तेज गर्न गइरहेको छ, सबैमाथि आक्रमण गर्न गइरहेको छ। ग्रसन्तम, यसले त यसलाई निल्न खोजिरहेको छ, हैन? ग्रास भन्छौँ नि कहिले, यो अर्थमा पनि जान्छ। ग्रसन्तम भन्नाले ग्रासको अर्थमा लिनुहोस्। तिनै लोकलाई यो निल्न खोजिरहेको छ। यस्तो त्वाष्ट्रम वृतासुरलाई हे ईश जही, यसलाई मारिदिनुहोस्। ग्रस्तानि येन नः कृष्ण, हे कृष्ण, हे भगवान, नः नः भन्नाले हामी देवताहरूको जति पनि प्रभाव छ यसलाई यसले ग्रस्त, हैन, यसले त्यसमा ग्रहण लगाइदिएको छ। ग्रहण लगाउनुको अर्थ के हो? अर्काको तेजलाई निस्तेज गरिदिनु। कहाँ ग्रहण लगायो? नः तेजांसी, हाम्रो तेजमा ग्रहण लगायो। अस्त्र आयुधानी छ, हाम्रा अस्त्र चल्दैनन्, हाम्रा आयुध चल्दैनन्, हाम्रा हतियारहरू पनि चल्दैनन्। किन? हामी यहाँबाट प्रहार गर्छौँ, हामी यहाँबाट प्रहार गरेपछि त्यसलाई त्यसको शरीरमा बाधा दिनु त छोडिदिनुहोस्, सबै हतियारहरूलाई निलिदिन्छ, खाइदिन्छ। के गर्ने अब? त्यो दोबारा बाहिर देखिँदैनन्। यस्तो यो भयङ्कर यो वृतासुर छ। त्यसैले हे प्रभु यसलाई मारिदिनुहोस्। अब अर्को श्लोकका लागि पुग्छ कि पुग्दैन? आज पुग्दैन हो यदिसम्म। अर्को श्लोक धेरै महत्त्वपूर्ण छ। अब त्यत्तिकै समयको हामी खेर चाहिँ फाल्दैनौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।